नमस्कार सम्पूर्णमा। र आज विशेष हामी जुन 2024मा हामीले एउटा अभियान चलाएको थियौँ, निर्दलीय उम्मेदवारको रूपमा हामीले मादारीहाट विधानसभा क्षेत्रबाट हामीले चुनावी प्रतिस्पर्धा गरेका थियौँ, जसमा म स्वयं बुद्धिमान लामा तामाङ एउटा स्वतन्त्र उम्मेदवारको रूपमा चुनावी मैदानमा उत्रेको थियो भने र आज हाम्रो यो त्यही निर्दलीय उम्मेदवारको जुन एउटा हामी ग्रुप छौँ, त्यो ग्रुपको आज हाम्रो यो चौथो बैठक भइरहेको छ मेरो निज वासगृहमा। र यो 2026को जुन विधानसभा भइरहेको छ पश्चिम बङ्गालमा, नयाँ सरकार गठनको जुन अब यो चुनाव भइरहेको छ, त्यसमा चाहिँ यसपालि हामीले के गर्नुपर्ने, कसो गर्नुपर्ने भन्ने विषयमाथि हामीले विभिन्न मुद्दाहरूमाथि हामीले छलफल गऱ्यौँ। हाम्रो जुन निर्दलीय उम्मेदवारको जुन समूह छ, त्यो समूह मिलेर हामीले विभिन्न विषयहरूमाथि छलफल गरे अनुसार र यो विषयमा चाहिँ के चाहिँ हामीले निर्णय लियो, त्यो विषयमाथि चाहिँ सम्पूर्ण जानकारी गर्नको निम्ति चाहिँ हाम्रो राजेन कार्की भाइलाई म अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा नमस्कार, साथै जय डुवर्स, जय मादारीहाट। र विशेष हामी 2024 सालमा जुन बाई इलेक्सन भयो, त्यसमा चाहिँ पार्टीगत उम्मेदवारहरू चाहिँ हामीले जस्तो प्रकारले रोजेको थियो, सजग समाजले जस्तो प्रकारले खोजेको थियौँ, जस्तो प्रकारले रोजेको थियौँ, त्यो सही अनुरूपमा नभएको कारणले गर्दाखेरि चाहिँ हामीले एउटा दाईलाई योग्य उम्मेदवार सम्पूर्ण मादारीहाटको जातीयगत है, यहाँको समस्या समाधानको निम्ति र सम्पूर्ण समस्यालाई उजागर गर्ने एउटा योद्धा स्वरूप हामीले निर्दलीय उम्मेदवार बुद्धिमान लामा तामाङज्यूलाई उठाएको थियौँ भने योपालि 2026 विधानसभा चुनाव जुन हुन गइरहेको छ, त्यो चुनावमा हामीले धेरै छलफल गऱ्यौँ। हाम्रो टोली बसेर चारवटा, लगभग लगभग चारवटादेखिको पाँचवटा हामीले सभा डाकेर हामीले चर्चा परिचर्चा गऱ्यौँ। जुन चर्चा परिचर्चामा हामीले यसपालिको विधानसभा चुनाव जुन छ त्यसमा मुख्य जे पनि छ, उम्मेदवारी त जो छन् उहाँ चाहिँ हाम्रो इमान्दार है, जनताको बिचमा बस्ने, वास्तविक समस्यालाई उहाँले निर्कोल गरेर हेर्ने है र विकास, सम्मान र सबैको लागि समान अवसर प्रदान गर्ने एउटा उम्मेदवार हामीले पाएको हामीलाई भान भएको छ। जो उम्मेदवार हुनुहुन्छ लक्ष्मण लिम्बूज्यू, उहाँ चाहिँ एउटा भाजपा प्रार्थी अहिले भएर खडा भइरहनु भएको छ है, जसमा उहाँसँगको हाम्रो भाजपा प्रार्थी लक्ष्मण लिम्बूज्यूसँगको र तपाईँको भाजपाको जति पनि टोली छन् उहाँहरूसँग चाहिँ हाम्रो निर्दलीय टोलीले यस विषयमा है, किनकि हामीले एउटा जुन 24को क्याम्प गरेको थियो त्यसमा जति पनि मतदाता 5064 मतदान हामीले पाएको थियौँ हाम्रो फेभरमा। उहाँ सबैलाई चाहिँ एउटा हामीमाथि विश्वास भएर उहाँहरूले हामीलाई भोट दिनुभएको थियो र हाम्रो अवश्य नै जिम्मेवारी बनिन्छ, एउटा एकाउन्टेबिलिटी हुन्छ। किनकि कतिले हामीलाई 24को समयमा चाहिँ एउटा राजनीतिक दललाई जिताउनको निम्ति काम गरेको भनेर एलिगेसन दिएको थियो भने अब फेरि पनि हामीलाई अर्को एलिगेसन दिन सक्छन् र हामी चाहिँ यहाँ सम्पूर्ण निर्दलीय टोली, सम्पूर्ण एउटा समाजप्रति सचेत टोलीले चाहिँ क्लियरली तपाईँहरूको समक्ष यो मतदान गर्ने मतदाताको समक्ष चाहिँ हामी राख्दैछौँ बात कि हामीले निर्दलीय टोलीले सम्पूर्ण सबैभन्दा पहिला मुख्य उयसमा चाहिँ चिया बगान र श्रमिक कल्याणको दिशामा काम गर्ने जुन हामीलाई प्रतिबद्धता दिनुभएको छ, साथसाथमा रोजगारी र युवा विकास, पूर्वाधार र यातायात समस्या, साथै शिक्षा र स्वास्थ्य, सबै मादारीहाट क्षेत्रमा बस्नुहुने सबै समुदायको सम्मान र समावेशिता, पारदर्शी र जवाबदेहिता, जो पनि उम्मेदवार यहाँ हुन्छन् उहाँले चाहिँ एउटा पारदर्शी र उहाँले जनताप्रति जनताको जति गुनासो छ, दुःख पीर मर्कालाई उहाँले बुझ्नु भएन भने उहाँले जवाबदेही पनि हुनुपर्छ भन्ने हाम्रो माग। साथै कृषि र साना साना कृषक किसान जति पनि छन् उहाँलाई कस्तो प्रकारले उहाँ एउटा लेजिस्लेटिभ एसेम्ब्लीमा गएर चाहिँ आवाज उठाउनु गर्नुहुन्छ, साथसाथमा महिला सशक्तिकरण, साथै मादारीहाटमा एउटा नयाँ राजनीतिक दिशातर्फ जाउन् र यो हाम्रो वीरपाडा क्षेत्रको जुन एउटा ठुलो समस्या रेलवे ओभरब्रिज र यो प्रदूषण मुक्त एउटा वातावरण निर्माणमा चाहिँ हाम्रो एउटा उहाँसँग भाजपा उम्मेदवारसँगको हाम्रो एउटा उहाँसँग बातचित छलफल भएको थियो। त्यसमा उहाँले हामीलाई प्रतिश्रुति दिनुभएको छ। उहाँले मात्रै नभएर हामीलाई भाजपाका सम्पूर्ण उहाँका सुप्रिम टोलीले हामीलाई प्रतिश्रुति गरिदिनु भएकोले हामी यसपालि निर्दलीय टोलीले डिसिजन लिएको छौँ कि हामी खुला मनले चुनावमा आज र अहिलेदेखिको नै हामी यसपालिको चुनाव भाजपा प्रार्थी लक्ष्मण लिम्बूज्यूलाई हामी तन मन र धनले हामी उहाँलाई सघाउ पुर्याएर हाम्रो यो मुद्दालाई फतेह गराउनको निम्ति हामी लड्छौँ भन्ने तपाईँहरूलाई जानकारी गराउँदछौँ। विशेष फेरि पुनः एकचोटि भन्छु, चिया बगान र श्रमिक कल्याण, जसमा हाम्रो बन्द भएको, यो बन्द भएको जति पनि चिया कमानहरू छ त्यो पुनः खोलिनुपर्छ। चिया कमानेहरूको जुन रोजगार छ त्यो न्यूनतम रोजगार उहाँहरूले पाउनुपर्छ। चिया कमाने सडकमा बोनस र बोनसको टाइममा, पूजाको टाइममा चिया कमाने रोएर सडकमा उहाँहरूको भेला हामीले देख्न अब बन्द हुनुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य छ, यो मुख्य माग छ। र उहाँहरूको प्रतिश्रुति हामीलाई भएको कारणले गर्दा हामी आशा गर्छौँ उहाँहरूले हाम्रो प्रतिश्रुति पुरा गर्नुहुन्छ र सम्पूर्ण मादारीहाट र डुवर्सको निम्ति उहाँहरूले काम गर्नुहुन्छ। र यसपालि 2026 को चुनावमा हामी कुनै पनि निर्दलीय उम्मेदवार हाम्रो साइडबाट दिइने छैन र हामी हिजोको दिनमा पनि कुनै राजनीतिक दल, न त भारतीय जनता पार्टी होस् या न त तृणमूल कङ्ग्रेस होस्, न त वामफ्रन्ट या त कङ्ग्रेस, कुनै पनि राजनीतिक दलमा हामी समावेश थिएनौँ र आज पनि हाम्रो समावेश छैन। हाम्रो टेक भारतीय जनता पार्टीको उम्मेदवार लक्ष्मण लिम्बूज्यूलाई यो पालिको समर्थन खालि यो मुद्दाको विषयमा मात्रै रहनेछ। यदि उहाँले यो मुद्दाको, उहाँ र उहाँको पार्टीले यो मुद्दाको निराकरण नगरे, यो समस्याको समाधान नगरे, लथालिङ्गै समाज पुनः छोडे, हामी उहाँहरूको प्रति पनि हामी एकदमै दह्रोसँगले आवाज उठाएर उहाँहरूलाई पनि फ्याँक्न हामी एकदमै अग्रसर हुनेछौँ। सम्पूर्णमा जय हिन्द।
जय हिन्द।
होइन?